नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भोटेकोशी नदीमा आएको भीषण बाढीले रसुवामा ठूलो क्षति, उद्धार कार्यमा सरकारद्वारा सबै संयन्त्र परिचालन। बाढीबाट प्रभावितको खोज तथा उद्धारका लागि रसुवा र नुवाकोटमा नेपाली सेना र निजी क्षेत्रका 13वटा हेलिकप्टर परिचालन गरियो। हालसम्म रसुवा, त्रिशुली लगायत प्रहरी चौकीमा कार्यरत 26 जना प्रहरी र सशस्त्र प्रहरी तर्फका 9 जना र नेपाली सेना सहित 44 जना सम्पर्कविहीन। रसुवागढी भन्सार अध्यागमन कार्यालय लगायत केही कर्मचारीहरू समेत हालसम्म सम्पर्क बाहिर। बाढीको जोखिम अझै कायम रहेकाले नदी तथा खोलाको आसपास तटीय क्षेत्र र जोखिमयुक्त स्थानमा रहेका सर्वसाधारण तथा प्राधिकरणका कर्मचारीलाई उच्च सतर्कता अपनाउन समेत अनुरोध। भोटेकोशी बाढीबाट प्रभावित भएकाहरूको उद्धार तथा राहतका गतिविधिलाई प्रभावकारी एवं समन्वयात्मक ढंगले सम्पादन गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। बाढी प्रभावित क्षेत्र क्षतिको विवरण तथा उद्धार र राहतका लागि भइरहेका प्रयासबारे जानकारी लिएपछि उद्धार, खोज तथा राहतका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देश। विपदको यस क्षणमा सबैले आफ्नो ठाउँबाट बाढी प्रभावित क्षेत्रमा परिचालन हुन तथा प्रभावित नागरिकको उद्धार, खोज र राहतमा जुट्न आग्रह। सरकारद्वारा भोटेकोशी नदी रसुवाको बाढी प्रभावित क्षेत्रमा थप उद्धार सामग्रीसहित सुरक्षा टोली परिचालन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफका टोलीलाई उद्धार तथा राहत कार्यका सम्बन्धमा गृहमन्त्री गुरुङद्वारा आवश्यक निर्देशन। अहिले कुनै पनि हेलिकप्टरहरू निजी प्रायोजनका लागि चलाउन नपाइने स्पष्ट। खोज तथा उद्धारका लागि रसुवा र नुवाकोटमा नेपाली सेना र निजी क्षेत्रका 13वटा हेलिकप्टर परिचालन गरियो। नागरिकको ज्यान जोगाउन सरकारलाई आफ्नो सम्पूर्ण सामर्थ्य लगाउन सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आग्रह। बाढी र पहिरोको जानकारी प्राप्त भए लगतै आफूले प्रधानमन्त्री, गृहमन्त्री र स्वास्थ्य मन्त्री लगायतका सरकारी संयन्त्रसँग निरन्तर संवाद र समन्वय गरिरहेको जानकारी। विपदको समयमा सत्ता र प्रतिपक्षको घेराभन्दा माथि उठेर एकजुट हुन आवश्यक रहेको भनाई। सङ्कटको यस घडीमा प्रतिपक्षीय दलहरूले सरकारलाई सहयोग गर्ने प्रतिबद्धता जनाएर उच्च राजनीतिक संस्कार प्रदर्शन गरेको उल्लेख। सरकारका सबै साधन स्रोत र संयन्त्रको उच्चतम उपयोग गरी विपदमा नागरिकको जीवन रक्षा गर्न नेपाली कंग्रेसले सरकारको गम्भीर ध्यान आकर्षण गरायो। पार्टीका सांसद, केन्द्रीय सदस्य, स्थानीय तहका जनप्रतिनिधि र साथीहरूको योगदानबाट पार्टीको विपद कोष मार्फत राहतका लागि आवश्यक स्रोत परिचालन गरिने। सम्पूर्ण राजनीतिक दल, सरकार, सङ्घ संस्था, सुरक्षा निकाय र स्थानीय सरकारलाई सबै कुरा थाँती राखेर उद्धार र राहतमा जुट्न आग्रह। सम्पूर्ण नेता, कार्यकर्ता, जनसङ्गठनका सदस्य तथा जनप्रतिनिधिहरूलाई स्थानीय प्रशासन र सुरक्षा निकायसँग समन्वय गरी उद्धार तथा मानवीय सहायताको अग्रपंक्तिमा खटिन नेकपा एमालेद्वारा विशेष निर्देशन जारी। तिनी तहका सरकार, राजनीतिक दल, नागरिक समाज र आम नागरिक एकजुट भएर पीडितको उद्धार तथा राहतमा जुट्न आह्वान। विपदमा परेका नागरिकहरूको जीवन रक्षा राज्यको पहिलो दायित्व भएकाले बेपत्ताको खोजी, जोखिममा रहेकाहरूको तत्काल स्थानान्तरण र पुनर्स्थापना गर्न माग। अन्तर्राष्ट्रिय समाचारमा इरान र ओमानबीच अस्थायी हर्मुज करिडोरको बारेमा पुनः वार्ता सुरु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट बढ्दो आर्थिक दबावको सामना गरिरहेका बेला इरानद्वारा हर्मुजको जलडमरूम व्यवस्थापन गर्न छिमेकी ओमानसँग वार्ता पुनः सुरु। संयुक्त अस्थायी नेभिगेसनल कोरिडोरबारे छलफल गर्दै बारुदी सुरुङहरू हटाउन दुई देश सहमत। र खेल समाचारमा 14औं दक्षिण एसियाली खेलकुद चैत्र 20 देखि 28 गतेसम्म पाकिस्तानमा हुने तय भएको नेपाल ओलम्पिक कमिटिद्वारा जानकारी। आगामी सागमा 28 खेल समावेश हुने। प्रारम्भिक सूची अनुसार 4191 जना सहभागी हुने अनुमान। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको संयोजकत्वमा साउथ एसिया ओलम्पिक काउन्सिलको कोअर्डिनेसनको कमिटी गठन। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। भोटेकोशीको नदीमा आएको भीषण बाढीका कारण रसुवा, नुवाकोट र धादिङमा ठूलो धनजनको क्षति। हालसम्म 17 जनाको शव फेला, 79 सुरक्षाकर्मी सहित 477 जना सम्पर्कविहीन। तिब्बतबाट नेपालतर्फ आएको बाढीबाट प्रभावित क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने सरकारको निर्णय। नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरहरू पूर्ण क्षमतामा परिचालन। चीन र भारत सरकारसँग आवश्यक संवाद तथा समन्वय जारी। सरकारका सबै साधन स्रोत र संयन्त्रको उच्चतम उपयोग गरी विपदमा नागरिकको जीवन रक्षा गर्न काङ्ग्रेसद्वारा सरकारको गम्भीर ध्यानाकर्षण। बेपत्ताको खोजी, जोखिममा रहेकाहरूको तत्काल स्थानान्तरण र पुनर्स्थापना गर्ने एमालेको माग। विपदको समयमा सरकारलाई सघाउने प्रतिबद्धता।
इरान र ओमान बीच अस्थायी होर्मुज कोरिडोरको बारेमा पुनः वार्ता सुरु। बारुदी सुरुङहरू हटाउन सहमत, शान्ति सम्झौतामा पुग्ने कूटनीतिक प्रयास खोजिँदै। र 14औं दक्षिण एसियाली खेलकुद साग चैत्र 20 गतेदेखि 28 गतेसम्म पाकिस्तानमा हुने कुल 28 खेलमा कुल 346 पदक इभेन्टका लागि प्रतिस्पर्धा हुने। सरोकार प्राईम न्युज अब विस्तारमा।
भोटेकोशी नदीमा आएको भीषण बाढीले रसुवामा ठूलो क्षति पुर्याएको छ। तिब्बतबाट नेपालतर्फ अकस्मात ठूलो बाढी प्रवेश गर्दा ठूलो धनजनको क्षति भएको छ। बाढीका कारण टिमुरे भन्सार कार्यालय र स्याप्रो बेसीमा व्यापक क्षति भएको छ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनसम्म बाढीको जोखिम देखिएको छ। सरकारले उद्धार कार्यमा सबै संयन्त्र परिचालन गरेको जनाएको छ। बाढीले टिमुरेका बोर्डर आउटपोस्ट बिओबीमा खटिएका 9 जना सशस्त्र प्रहरी सम्पर्कविहीन भएका छन्। उनीहरूलाई सम्पर्क गर्ने प्रयास गरे पनि अहिलेसम्म सम्पर्क हुन नसकेको प्रहरीले जनाएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणका विभिन्न विद्युत गृह तथा प्रसारण संरचनामा क्षति पुर्याएको बाढीका कारण रसुवा र आसपासका क्षेत्रमा विद्युत आपूर्ति प्रभावित भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बाढीबाट रसुवागढी चिलिमे त्रिशुली 3 ए जलविद्युत केन्द्र तथा त्रिशुली 3 बी हबको 220 केबी सब स्टेशनमा क्षति पुगेको छ। यस्तै त्रिशुली र देवीघाट जलविद्युत केन्द्र तथा विभिन्न वितरण संरचनामा समेत बाढीबाट प्रभावित भएका छन्। विद्युत उत्पादन, प्रसारण तथा वितरणसँग सम्बन्धित संरचनामा क्षति पुगेपछि केही क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले विद्युत आपूर्ति नियमित गर्न हरसम्भव प्रयास गरिरहेको भन्दै आपूर्ति नियमित नहुन्जेल धैर्य गरिदिन उपभोक्तालाई आग्रह समेत गरेको छ। बाढीको जोखिम अझै कायम रहेकाले नदी तथा खोलाको आसपास तटीय क्षेत्र र जोखिमयुक्त स्थानमा रहेका सर्वसाधारण तथा प्राधिकरणका कर्मचारीलाई उच्च सतर्कता अपनाउन समेत प्राधिकरणले अनुरोध गरेको छ। साथै आधिकारिक सूचना बाहेकका अपुष्ट समाचार तथा अफवाहमा विश्वास नगर्न आग्रह गरिएको छ। बाढीका कारण पृथ्वी राजमार्ग अन्तर्गतको काठमाडौँको नागढुङ्गादेखि चितवनको भरतपुरसम्मको सडक पूर्णतः बन्द गरिएको पनि केन्द्रीय प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। प्राधिकरणले प्रभावित क्षेत्रमा उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सम्बन्धित सबै पक्षलाई तत्काल प्रभावकारी रूपमा परिचालित हुन आग्रह गरेको छ। रसुवामा तिब्बततर्फबाट ठूलो बाढी प्रवेश गरेको हुन सक्ने आशंका गरिएको छ। सरकारले तिब्बतबाट नेपालतर्फ आएको बाढीबाट प्रभावित क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषदको बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। बैठकले बाढीमा परी ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको नेपाली सेना, स्वास्थ्य मन्त्रालय र सरकारी अस्पताल मार्फत तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाउने निर्णय गरेको छ भने गृह र रक्षा मन्त्रालयको समन्वयमा नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरहरू पूर्ण क्षमतामा परिचालन गरी घाइते तथा विस्थापितहरूको तत्काल उद्धार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले घरबार गुमाएका पीडितहरूलाई गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जिल्ला विपद व्यवस्थापन समिति मार्फत सुरक्षित स्थानमा राखी खाना र बस्ने प्रबन्ध गर्ने र मृतकका परिवारलाई कानून बमोजिम तत्काल आर्थिक सहायता उपलब्ध गराउने निर्णय समेत गरेको छ। साथै बैठकले सडक तथा खानेपानी, विद्युत आपूर्ति र दूरसञ्चार सेवा तत्काल सञ्चालनमा ल्याउने र पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोतको समन्वय गर्ने जिम्मा अर्थमन्त्रीलाई दिने निर्णय गरेको प्रवक्ता पोखरेलले बताउनुभयो।
सर्वप्रथम सम्वत 2083 साल भदौ 10 गते रसुवा जिल्लाको सीमा क्षेत्र रसुवागढी र तल्लो तटीय क्षेत्रमा भोटेकोशी नदीमा आएको भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दै उक्त घटनामा परी मृत्यु हुने परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्ने र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले मिलाउने। उक्त घटनामा घाइते भएका एवं बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने। यस कार्यको लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर परिचालन गर्ने। माननीय गृहमन्त्रीलाई उद्धारमा आवश्यक सबै साधन हेलिकप्टरसहित परिचालन गर्ने निर्देशन दिने।
घर निवास गुमाएका व्यक्तिहरूलाई सुरक्षित स्थानमा सारी खाने बस्ने व्यवस्था गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले मिलाउने। उक्त घटनामा अवरुद्ध हुन पुगेको सडक पुनः सञ्चालन र उक्त क्षेत्रमा आवश्यक खानेपानीको व्यवस्था यथाशीघ्र पूर्वाधार विकास मन्त्रालयले मिलाउने। बाढीबाट अवरुद्ध हुन पुगेको विद्युत आपूर्ति यथाशीघ्र सञ्चालन गर्ने प्रबन्ध ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले मिलाउने। अवरुद्ध हुन पुगेका दूरसञ्चारको तत्काल सञ्चालनको व्यवस्था सूचना तथा सञ्चार मन्त्रालयले मिलाउने। उक्त घटनाका मृतक परिवारलाई प्रचलित कानुन बमोजिमको आर्थिक सहायता तत्काल उपलब्ध गराउने। क्षति भएका सार्वजनिक संरचना तथा भौतिक पूर्वाधारको तत्काल सञ्चालन तथा पुनर्निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मेवारी माननीय अर्थमन्त्रीलाई दिने। विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिना अवधिको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने। अर्को एउटा सूचना पनि यहाँहरूलाई एउटा गराउन चाहन्छु। अहिले धेरै ठाउँमा कतिजना चाहिँ रेस्क्युको लागि, उद्धारको लागि पर्खिराख्नु भएको छ होला। उद्धारको लागि हेलिकप्टर आवश्यक परेमा हाम्रो हटलाइन 1234 मा पनि सम्पर्क गर्न सकिन्छ र यी जिल्लाहरूको सहायक सिडिओलाई पनि सम्पर्क गर्न सकिन्छ। मैले अहिले सहायक सिडिओको नम्बर पनि हामी प्रकाशन पनि गर्छौँ, मैले यहाँ सूचनामा पनि दिन्छु होला, दिन्छु अहिले। र त्यसको लागि के गर्ने भने यदि सम्भव छ भने सहायक सिडिओलाई वाट्सएप मार्फत जियो लोकेसन सेयर गर्ने, अथवा त्यो हुन अहिले सम्भव नभएको अवस्थामा तत्काल आगो बालेर धुवाँ निकालेर हेलिकप्टरलाई सङ्केत गर्न पनि सकिन्छ। र उद्धारको लागि अहिले चाहिँ जोसँग पनि ड्रोन छ, बिना अनुमति त्यो क्षेत्रमा चाहिँ ड्रोन उडाएर रेस्क्युको लागि त्यो हटलाइन नम्बरमा उहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। म अहिले त उसको नम्बरहरू पनि, सहायक सिडिओको नम्बरहरू पनि हामी प्रकाशन पनि गर्छौँ। यता हेरिराख्नु भएको जो जो हुनुहुन्छ उहाँहरूलाई म सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर पनि अहिले उपलब्ध गराउँछु। रसुवा जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9851 16 44 22 रहेको छ। नुवाकोटको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9851 24 87 77 रहेको छ। धादिङ जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9851 19 61 31 रहेको छ। चितवन जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9855 088 89 1 रहेको छ। गोर्खाको सञ्चार माध्यम मार्फत पनि जति पनि सूचनाहरू आउँछ हामी तत्काल त्यो उपलब्ध गराउँदैछौँ। यसको लागि चीन सरकारसँग, भारत सरकारसँग पनि समन्वय परराष्ट्र मन्त्रालय मार्फत भइरहेको छ। चीन सरकार र नेपाल सरकारको संवाद भइरहेको छ र चीन सरकारले आवश्यक सहयोग गर्ने पनि अहिले जानकारी गराएको छ, भारत सरकारले पनि गराएको छ। अरू जानकारीहरू आउने बित्तिकै हामी चाहिँ हाम्रो फेसबुक अथवा अन्य सञ्चार माध्यमबाट पनि यहाँलाई जानकारी गराउनेछौँ।
त्यस्तै उहाँले परराष्ट्र मन्त्रालय मार्फत चीन र भारत सरकारसँग आवश्यक संवाद तथा समन्वय भइरहेको र दुवै देशबाट सहयोगको प्रतिबद्धता प्राप्त भएको जानकारी दिनुभयो। उद्धारका लागि सम्पर्क गर्दा वाट्सएप मार्फत जियो लोकेसन सेयर गर्ने वा सम्भव नभए आगो बालेर धुवाँ निकालेर हेलिकप्टरलाई सङ्केत गर्न सरकारले आग्रह गरेको छ भने अनुमति बिना ड्रोन उडाउन रोक लगाइएको छ।
सरकारले भोटेकोशी नदी रसुवाको बाढी प्रभावित क्षेत्रमा थप उद्धार सामग्री सहित सुरक्षा टोली परिचालन गरेको छ। गृहमन्त्री सुदन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एफएफका टोलीलाई उद्धार तथा राहत कार्यका सम्बन्धमा आवश्यक निर्देशन सहित ब्रिफिङ गर्नुभयो। उहाँले अहिले कुनै पनि हेलिकप्टरहरू निजी प्रयोजनका लागि चलाउन नपाउने स्पष्ट पार्नुभयो। आफूहरूको पहिलो प्राथमिकता उद्धार भएको उहाँले भएको छ। गृहमन्त्री गुरुङले प्रभावित क्षेत्रमा उद्धार, राहत तथा खोजी कार्यलाई प्रभावकारी बनाउन सुरक्षा निकायबीच आवश्यक समन्वय र तीव्र परिचालनमा जोड दिनुभएको छ।
तिब्बतमा हिम पहिरो जाँदा रसुवा भोटेकोशीमा बाढीमा स्वास्थ्यकर्मीसहित नेपाली सेनाका 3वटा हेलिकप्टर उद्धारका लागि खटाइएको छ। बुधबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठकमा उद्धारका लागि सम्बन्धित सबै निकायलाई तयारी अवस्थामा बस्न समेत निर्देशन दिइएको छ। स्वास्थ्यकर्मीसहित नेपाली सेनाका 3वटा हेलिकप्टर उद्धारका लागि खटाइएको र निजी क्षेत्रका 34वटा हेलिकप्टरलाई अन्यत्र नजान निर्देशन दिएको छ भने ड्रोन एसोसिएसन र राफ्टिङ एसोसिएसनलाई तयारी अवस्थामा परिचालन गरिएको प्राधिकरणकी प्रवक्ता शान्ति महतले जानकारी दिनुभयो। बुधबार बिहान करिब 8:40 रसुवागढी नाका हुँदै नेपाल प्रवेश गरेको बाढीबारे कमान्ड पोस्टलाई 9 बजे जानकारी प्राप्त भएको उहाँले बताउनुभयो। बाढीले प्रहरी चौकी, भन्सार कार्यालय र हेल्थ पोस्टहरूमा असर पुर्याएको समेत प्रवक्ता महतले बताउनुभयो।
मनसुन कमान्ड पोस्टको बैठक भर्खरै सम्पन्न भएको छ। विशेष गरी हामीहरू अहिले यो 9 बजेतिर हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ रसुवागढी नाकाबाट चाहिँ बाढी अलि ठुलो बाढी आयो र त्यसबाट चाहिँ विभिन्न प्रहरी चौकीहरू, भन्सार कार्यालयहरू, त्यसपछि हेल्थ पोस्टहरूमा चाहिँ केही असर गरेको भन्नेसम्म जानकारी छ। त्यो सँगसँगै बाढी चाहिँ विभिन्न जिल्लाहरू हुँदै अहिले चाहिँ हाम्रो पछिल्लो जानकारी अनुसार चाहिँ धादिङको गल्छीमा आइपुगेको करिब आधा घन्टा जति हामीले थाहा पाएका छौँ। त्यसमा क्षतिको विवरण चाहिँ आइसकेका छैन, किन भन्दाखेरि त्यहाँ एनटिसी एनसेलका टावरहरू पनि बाढीले गर्दा क्षति भएका छन् र त्यो एनसेल एनटिसीसँग पनि हाम्रो सम्पर्क भएर उहाँहरूले मर्मत गर्ने काम पनि गरिराख्नु भएको छ। अहिले हाम्रो फेरि केही समयमै हाम्रो माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषदको बैठक पनि बस्न लागिराखेको छ। अब लगभग सुरु भइसकेको हो। अहिले चाहिँ हाम्रो माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा अहिले हाम्रो कमान्ड पोस्टको बैठक सम्पन्न भइसकेको छ र त्यहाँ आवश्यकता अनुसार हामीले दुईवटा अघि नै र अहिले फेरि एउटा थप गरेर तिनवटा हेलीहरू चाहिँ नेपाली सेनाको हेलिकप्टरहरू चाहिँ पठाइसकेका छौँ। त्यो सँगसँगै स्वास्थ्य कर्मी सहितको हेली पनि पुगेको छ। हामीलाई क्याजुअलिटीहरू यति भन्ने छैन, एक दुईवटा केसमा चाहिँ अब रेस्क्यु गर्नु पर्यो भनेर हामीलाई जानकारी आएको पनि थियो र हामीले त्यहाँ के कस्तो छ भनेर हेलीहरू चाहिँ तुरुन्तै पठाइसकेका छौँ। यति नै भने अब योभन्दा बढी जानकारी विवरण चाहिँ उहाँहरूबाट थप पाएपछि
यो
अहिले हाम्रो ठ्याक्कै भेरिफाइड त हुन बाँकी छ, तर हामीले अहिले प्रारम्भिक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ यो आइस मेल्ट नै हो। पहिला चाहिँ त्यहाँको नदी थुनिएको थियो होइन, हिउँ पहिरोले गरेर, र त्यो चाहिँ केही हामी अघि जुन 9 बजे थाहा पायौँ त्यो बेलाभन्दा केही समय अगाडि चाहिँ त्यो नदी त्यो थुनिएको चाहिँ खुलेको भएर चाहिँ एक्कासी बाढी आएको भन्ने छ। यो चाहिँ मैले अझ भने अझै आधिकारिक चाहिँ आउनै बाँकी छ। प्रारम्भिक अनुमान चाहिँ त्यसरी गरिएको छ। गत वर्ष पनि लगभग मनसुन सुरु हुने बित्तिकै भएको थियो भने अहिले पनि यो अवधिमा भएको छ। अब यसको लागि मेनली चाहिँ हामीले ट्रान्सबाउन्ड्री डिस्कसन चाइना तिब्बतसँग पनि छलफल गरेर, विशेष गरी हामीलाई यतैपट्टि नै थाहा भएको भए अलिक पहिले नै थाहा हुन्थ्यो, अब उतापट्टिको भएको भएर हामीलाई यहाँ बाढी आइसकेपछि नै भएको छ। यो समस्याहरू अलिकति बढ्न थाल्यो भएर हामीले चाहिँ चाइना सरकार र हामी नेपाल सरकारबिच चाहिँ एमओयु गरेर अगाडि बढ्नुपर्ने अलि बढी आवश्यकता देखिएको छ। रसुवाबाट जानकारी चाहिँ प्राधिकरणलाई 9 बजेतिर प्राप्त भएको थियो। त्यहाँ चाहिँ ठ्याक्कै घटना चाहिँ नेपाल प्रवेश गरेको चाहिँ 8:40 भन्ने छ। विशेष अब अलि ठुलै किसिमको डिसिजन छ भने चाहिँ होइन, अब नीतिगत लेभलमादेखि लिएर त्यहाँ अब अलि समस्या नै छ वा विपद सङ्कटग्रस्त नै घोषणा गर्नुपर्ने त्यस्तो खालको विषय छ भने परिषदबाट हुने भयो। अहिले चाहिँ हाम्रो एक्जिक्युटिभ लेभलमा चाहिँ अपरेसनल लेभलमा चाहिँ सबै निकायहरूलाई, विपद सम्बद्ध सबै निकायहरूलाई परिचालन गर्ने, स्थानीय प्रशासन, स्थानीय पालिकादेखि लिएर गैर सरकारी संस्था जे जति छ हामीले निजी क्षेत्रसँग, हेलिकप्टरसँग र ड्रोन एसोसिएसन लगायत राफ्टिङ एसोसिएसनहरूसँग हामीले एमओयु गरेका थियौँ। त्यही अनुसार उहाँहरूलाई पनि हामीले परिचालन गरिसकेका छौँ। निजी क्षेत्रको 34वटा हेलिकप्टरलाई अन्त कहीँ कतै पनि परिचालन नगर्नु भनेर निर्देशन भइसकेको छ र आवश्यकता अनुसार त्यहाँ पनि परिचालन।
बाढीका कारण एनटिसी र एनसेलका टावरहरूमा क्षति पुगेकाले पूर्ण क्षतिको यकिन विवरण आउन बाँकी रहेको समेत महतले बताउनुभयो। तिब्बततर्फ हिम पहिरो वा हिउँ पग्लिएर थुनिएको नदी एक्कासी खुल्न गई बाढी आएको अनुमान गरिएको प्राधिकरणले जनाएको छ। खेलहरूमा यो टोलीले प्रतिस्पर्धा गर्दै आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको स्याप्रुबेसी र टिमुरे लगायतका क्षेत्रमा गएको बाढीका कारण प्रभावितहरूको उद्धार, खोज र राहत कार्यलाई तीव्र बनाउन निर्देशन दिनुभएको छ।
सिंहदरबारमा बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री शाहले आफ्ना संयन्त्रहरू परिचालन गरी बाढीग्रस्त क्षेत्रमा उद्धार, खोज र राहतलाई तीव्रता दिन निर्देशन दिनुभएको हो। बैठकमा प्रधानमन्त्री शाहले बाढीले अहिलेसम्म पुर्याएको क्षतिको विवरणबारे जानकारी लिनुभएको थियो। विपदको क्षणमा सबैलाई आफ्नो ठाउँबाट बाढीग्रस्त क्षेत्रमा प्रभावित नागरिकको उद्धार, खोज र राहतमा खटिन उहाँले निर्देशन दिनुभएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। तिब्बतको जिलोङ काउन्टी क्षेत्रमा नदी थुनिएर बनेको अस्थायी बाँध फुट्न गई बाढी नेपालतर्फ प्रवेश गरेको प्रारम्भिक अनुमान रहेको उहाँले बताउनुभयो। आपतकालीन कार्यका लागि रसुवा र नुवाकोट जिल्ला विपद व्यवस्थापन समितिलाई 1-1 करोड रुपियाँ तथा धादिङ जिल्लालाई 50 लाख रुपियाँ तत्काल पठाइएको उहाँले जानकारी दिनुभयो।
आजको यो दुखद घटना जुन घटेको छ त्रिशुली नदीमा रसुवाबाट आएको बाढी, खास गरेर चाहिँ यो बाढीको प्रारम्भिक अवस्था हेर्दाखेरि चाहिँ तिब्बतीन क्षेत्रमा यो जिलोङ काउन्टी भन्ने तिब्बतको क्षेत्र, त्यसमा चाहिँ डङ्ली नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई हामी कन्फर्म गर्दैछौँ एउटा पाटो। र यसले चाहिँ रसुवा टिमुरको सेब्रीबेसी रसुवा नुवाकोट क्षेत्रमा चाहिँ यसले अब ठुलो धनजनको क्षति गरेको भन्ने पनि प्रारम्भिक हामीलाई आएको छ। र त्यसको लागि चाहिँ अहिले भर्खरै हाम्रो पहिला विपद कमान्ड पोस्टको मिटिङ बस्यो। तुरुन्तै बिहान यो सुन्ने बित्तिकै 5 मिनटमै हामीले चाहिँ अलर्टमा बस्यौँ। कमान्ड पोस्टको मिटिङ बसेर त्यसपछि गृहमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ हाम्रो विपदको फेरि बैठक बस्यो। हामीले सबैतिर चाहिँ सुरक्षा संयन्त्रलाई परिचालन गऱ्यौँ। जल तथा मौसम विज्ञान विभागको चाहिँ बाढी पूर्वानुमानबाट तुरुन्तै एसएमएस अलर्ट चाहिँ 9:05 त्यो सबै क्षेत्रमा चितवनसम्मै अलर्ट, फेरि प्रत्येक चाहिँ आधा आधा घन्टामा एसएमएस अलर्ट पठाउने भनेर चाहिँ हामीले जहाँ जहाँनिर त्यो बाढी पुग्छ त्यो बाढीलाई ट्र्याक गर्दै गइराखेको अवस्था छ। अहिले पनि ट्र्याक गर्दैछौँ। अहिले चाहिँ बाढी मलेखुबाट चाहिँ क्रस भएर अगाडि गएको र यसले चाहिँ अब खास गरेर चाहिँ मुगलिङ बजार र त्रिशुलीको चाहिँ होल कोरिडोरमा असर गर्न सक्छ भनेर त्यसलाई पनि हामीले चाहिँ अब हेरिरहेछौँ, क्लोजली वाच गरिरहेछौँ। र अहिले चाहिँ नुवाकोट, रसुवा र धादिङ तिनटै जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिलाई आपतकालीन अवस्थाको लागि 1-1 करोड हामीले जिल्ला विपद व्यवस्थापनका माध्यमबाट र धादिङ जिल्लामा चाहिँ 50 लाख, धादिङमा चाहिँ 50 लाख अहिले भर्खरै हामी जिल्ला विपद व्यवस्थापनका माध्यमबाट पठाउँदैछौँ। र एकदमै सरकार यसमा एकदम संवेदनशील छ। क्याबिनेटको मिटिङ एकपछि बस्दैछ र क्याबिनेटले केही डिसिसन बाहिर ल्याउँदैछ र त्यसपछि यहाँले सुन्नुहुन्छ। तर सरकार र सरकारको संयन्त्र चाहिँ लागिरहेछ, यति मात्रै भने नमस्ते। एकदमै बढी छ भन्ने मात्र भयो। हाम्रो स्टेसन चाहिँ आउने बित्तिकै बगाइदियो नेपाल सरकारको हाम्रो स्टेसन। त्यो बगाउने बित्तिकै चाहिँ त्यसपछि अर्को स्टेसनमा आउनुको लागि चाहिँ 1.5 घन्टा लाग्यो बाढीलाई। अर्को स्टेसनमा खतरा तह नाग्यो, त्यो पनि चाहिँ डेन्जर लेभल भन्छ यो जल तथा मौसम विज्ञान विभागको सिस्टम अनुसार, त्यहाँ पनि खतरा तह नागेको हुनाले अहिले चाहिँ यो बाढी मुगलिङतिर र त्यहाँबाट चाहिँ तल गइराखेको अवस्था छ।
अहिले झन् खतरनाक लेभलमा बढ्दै गइरहेको
तर खुसीको कुरा चाहिँ माथिबाट बाढी घट्दै आइराखेको छ भन्ने छ। किन भन्दाखेरि त्यो ड्याम चाहिँ कमजोर भएर गयो। अब
सुरक्षाकर्मीहरू सम्पर्कविहीन भन्नुभएको छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ के पाउनु भएको?
त्यो पनि जानकारी आएको छ। तर अहिले चाहिँ हाम्रो सुरक्षा केही चाहिँ अब हताहती भएको भन्ने खबर छ, त्यसको लागि अहिले पुष्टि नहुन्जेलसम्म चाहिँ नभनौँ।
माथिल्लो तटीय क्षेत्रमा बाँधको प्रभाव कम हुँदै गएकाले बाढीको बहाव क्रमशः घट्दो क्रममा रहेको उप्रेतीले बताउनुभयो। सुरक्षाकर्मी तथा स्थानीयको हताहतीबारे अपुष्ट सूचना आए पनि आधिकारिक पुष्टि हुन बाँकी रहेको उहाँको भनाइ छ। विपक्षी दल नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले भोटेकोशी नदीमा आएको बाढीले निम्त्याएको यस विपदको समयमा सरकारलाई सघाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाउनु भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा उहाँले प्राकृतिक प्रकोपपछि सरकारले तत्कालै क्रियाशीलता देखाएकोमा धन्यवाद व्यक्त गर्नुहुँदै पक्षीय विपक्षीय भन्दा पनि सङ्कटको घडीमा सबै एकजुट भएर लाग्नुपर्ने बताउनु भएको हो। उहाँले विपद प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि हालसम्म 8वटा हेलिकप्टर परिचालन भइसकेको र घाइते तथा बिरामीको तत्काल उपचारका लागि त्रिशुली अस्पताललाई सम्पूर्ण आवश्यक स्वास्थ्य उपकरणसहित पूर्ण तयारी अवस्थामा राखिने उल्लेख गर्नुभयो।
9 बजे बिहानको यो दुःखद यो विपद तपाईँहरू सबैलाई जानकारीमा छ। पीएमले यसमा तुरुन्तै चाहिँ नि आफ्नो चाहिँ चासो व्यक्त गरिकन हामीहरू प्रतिपक्षी दलको पनि नेतासहित हामी त्यहाँ सम्बन्धित जिल्लाका मान्य सांसद मोहन आचार्यजी, मन्त्री परिषद, सम्बन्धित सबै निकाय बसिकन यसमा तुरुन्तै हामीहरू अहिले आपतकालीन एउटा बैठक बसिकन यो बाढीबाट, यो खालको यो विपदबाट त्यहाँका जनताहरूलाई जुन खालको जोखिम छ, जुन खालको चाहिँ पीडा भइराखेको छ, अहिले अब धनजन कति क्षति भएको छ त्यसको यकिन डाटा सार्वजनिक भएको छैन, त्यो आउँदै जाला। तर तत्कालै तुरुन्तै रेस्क्यु गर्नुपर्ने अवस्था भएको हुनाले हामीहरूले जुनसुकै अवस्थामा जस्तोसुकै चाहिँ बढ्नुपर्ने चाहिँ बाटो तय गर्नु परे पनि सरकारले कुनै हिचकिचाहट नगरिकन अगाडि बढोस्। कुन कुन मन्त्रालयलाई कसरी क्रियाशील गर्नुपर्छ, पैसाको जोहो कहाँबाट हुन्छ, त्यसको लागि हामी पक्ष र प्रतिपक्ष भन्दाखेरि पनि आज सबैजना हामी चाहिँ जनताको साथमा छौँ, त्यो एरियाको साथीभाइहरूको, दाजुभाइ दिदीबहिनीहरूको साथमा छौँ। त्यसले गर्दाखेरि हामी सबै खालका चाहिँ उपलब्ध भएका, हामीसँग जे जे उपलब्ध भएका साधन स्रोतहरू छ त्यसलाई परिचालन गर्ने निर्णयमा पुगेका छौँ। र अहिलेसम्ममा जम्मा चाहिँ 8वटा हेलिकप्टरहरू चाहिँ मुभ भइसकेको भन्ने कुरा छ। र अहिले तत्कालै बिरामीहरूलाई चाहिँ जुन जुन खालका चाहिँ घाइतेहरू या जे खालको अवस्था होला, त्यसले गर्दाखेरि त्रिशुलीमा भएको हाम्रो सिभिल हस्पिटल जो छ त्यो हस्पिटललाई चाहिँ हरेक चाहिँ इक्विपमेन्टहरूबाट चाहिँ त्यसलाई व्यवस्थित गर्ने पनि हामीहरूले कुरा गरेका छौँ। र चाहिँ कम्तीमा पनि अहिले तत्कालै रेस्क्यु गर्नुपर्ने हुँदाखेरि हामीसँग उपलब्ध भएको त्यो एरियाको धुन्चे र अर्को हेलिप्याड, कुन एरिया अर्को त्यो त्रिशुली र त्यहाँको दुईवटा हेलिप्याड हामीसँग अहिले उपलब्ध छ र तल अरू जति उपलब्ध सबैलाई प्रयोग गरेर चाहिँ हामी अगाडि बढ्ने चाहिँ आज निर्णय गरेका छौँ र तुरुन्तै यसका प्रति चाहिँ हामीहरू अगाडि बढिसकेको अहिलेको अवस्था छ।
विपदको यस घडीमा पक्ष प्रतिपक्ष नभनी सम्पूर्ण राज्य संयन्त्र, उपलब्ध स्रोत साधन र मन्त्रालयहरूलाई बिना हिचकिचाहट परिचालन गरी नागरिकको उद्धार तथा राहतमा खटाउन पनि उहाँले आग्रह गर्नुभयो।
सरकारले तिब्बतबाट नेपालतर्फ आएको बाढीबाट प्रभावितको खोज तथा उद्धारका लागि रसुवा र नुवाकोटमा नेपाली सेना र निजी क्षेत्रका 13वटा हेलिकप्टर परिचालन गरेको जनाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा खोज तथा उद्धारका लागि भएका कामका बारे जानकारी गराउँदै परराष्ट्र मन्त्री शिशिर खनालले प्रभावकारी रूपमा खोज तथा उद्धारका लागि सरकार गम्भीर रहेको भन्दै नेपाली सेना र निजी क्षेत्रका 13वटा हेलिकप्टर परिचालन गरेको जानकारी दिनुभएको हो। रसुवा, त्रिशुली लगायत प्रहरी चौकीमा कार्यरत 26 जना प्रहरी र सशस्त्र प्रहरीका तर्फका 9 जना र नेपाल सेनाका सहित 44 जना सम्पर्कविहीन रहेको उहाँले बताउनुभयो। साथै रसुवागढी भन्सार अध्यागमन कार्यालय केही कर्मचारीहरू समेत हालसम्म सम्पर्कमा नरहेको उहाँले बताउनुभयो। मन्त्री खनालले प्रभावित क्षेत्रमा हालसम्म 9 जनाको शव फेला परेको र शनाखत हुन बाँकी अवस्था रहेको जानकारी दिनुभयो।
रसुवा, टिमुरे लगायतका प्रहरी चौकीमा कार्यरत 26 जना प्रहरी र सशस्त्र प्रहरीतर्फका 9 जना सुरक्षाकर्मी सम्पर्कविहीन रहेको अवस्था छ। त्यस्तै गरी नेपाल सेनातर्फ टिमुरे र मैलुङ पोस्ट गरी जम्मा 44 जना सम्पर्कविहीन रहेको अवस्था छ। रसुवागढी भन्सार अध्यागमन कार्यालय लगायतका केही कर्मचारीहरू समेत हालसम्म सम्पर्कमा नरहनु भएको अवस्था छ। प्रभावित क्षेत्रका केही नागरिकहरू पनि सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। प्रभावित क्षेत्रमा हालसम्म 9 जनाको शव फेला परेको र शनाखत हुन बाँकी रहेको अवस्था छ। भौतिक पूर्वाधारतर्फ सडक, पुल, जलविद्युत र सञ्चार क्षेत्र लगायतको ठूलो क्षति भएको आकलन गरिएको छ। सरकारी तथा निजी भवन र सम्पत्तिमा पनि निकै ठूलो क्षति पुगेको छ। नुवाकोटमा केन्द्रीय कार्यालय डुबान भई 3वटा साधन पनि बगाएको देखिन्छ। पृथ्वी राजमार्गको गल्छी नुवाकोट रसुवाको स्याफ्रुबेसी सडक तथा मुगलिङ नारायणघाट सडकमा तत्काल यात्रा नगर्न र नगराउन सम्बन्धित स्थानीय तह, प्रशासन र सर्वसाधारणलाई अनुरोध गरिएको छ। जोखिमयुक्त क्षेत्रमा यातायात लगायतका आवत जावतमा पूर्ण रोक लगाई नागरिकहरूको जीवन सुरक्षालाई पहिलो प्राथमिकतामा राख्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। खोज तथा उद्धार कार्यलाई तीव्र बनाउन रसुवा तथा नुवाकोटमा नेपाली सेना र निजी क्षेत्रका गरी 13वटा हेलिकप्टर परिचालन भएका छन्। प्रभावित क्षेत्रमा आवश्यकता अनुसार थप हवाई तथा स्थल उद्धार स्रोत परिचालन गरिनेछ। उद्धार गरिएका घाइते नागरिकहरूको उपचारको लागि नुवाकोट स्थित जिल्ला अस्पतालमा नेपाली सेनाका 15, नेपाल प्रहरीका 12 र सशस्त्र प्रहरी बलका 15 जना थप चिकित्सक सहितको स्वास्थ्य टोली पठाइएको छ। गम्भीर प्रकृतिको घाइतेको उपचारको लागि ट्रमा सेन्टर वीर अस्पताल र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल लगायत 5वटा स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा राखिएको छ। प्रभावित क्षेत्रमा जोखिममा परेका, खोज तथा उद्धार आवश्यक भएका वा तत्काल सहायता आवश्यक परेका नागरिकहरूलाई सम्बन्धित जिल्लाको टोल फ्री नम्बर 1234 मार्फत सूचना लिई उद्धार गर्ने व्यवस्था मिलाइएको छ। रसुवा र नुवाकोट जिल्लाको जिल्ला विपद व्यवस्थापन कोषमा रु 1 करोडको दरले र धादिङ जिल्लाको जिल्ला विपद व्यवस्थापन कोषमा 50 लाख थप निकासा आजै गरिएको छ। सरकारको सम्पूर्ण ध्यान प्रभावित नागरिकहरूको जीवन रक्षा, खोज तथा उद्धार, उपचार, राहत तथा सुरक्षित स्थानान्तरणमा केन्द्रित रहेको छ। यस विपदको घडीमा प्रभावित नागरिकको उद्धार, खोज तथा राहत कार्यमा आफआफ्नो ठाउँबाट सहयोग गर्न सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गरिन्छ। साथै हाम्रो सीमा क्षेत्रमा भएको विपदका कारणले गर्दाखेरि सीमापारी चीन क्षेत्रमा पनि ठुलो विपदको अवस्था देखिन्छ। उत्तरी छिमेकीसँग पनि हाम्रो समन्वय भइराखेको छ। हामीलाई मित्र राष्ट्रहरूले राहत र उद्धारको सहयोग गर्ने भन्ने प्रतिबद्धताहरू यति बेला आइरहेका छौँ। हामी परराष्ट्र मन्त्रालय त्यसमा पनि यति बेला समन्वय गरिरहेको अवस्था छ।
उहाँका अनुसार उद्धार गरिएका घाइते नागरिकको उपचारका लागि नुवाकोट स्थित जिल्ला अस्पतालमा नेपाली सेनाका 15, नेपाल प्रहरीका 12 र सशस्त्र प्रहरी बलका 15 जना थप चिकित्सक सहितको स्वास्थ्य टोली पठाइएको छ। मन्त्री खनालले रसुवा र नुवाकोट जिल्लाको जिल्ला विपद व्यवस्थापन कोषमा 1 करोड र धादिङ जिल्लाका लागि 50 लाख थप निकासा भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले एक ढिक्का भएर राहत तथा उद्धारमा परिचालित हुन आह्वान गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले अहिलेको अवस्थामा सबै राजनीतिक दल एक ठाउँमा उभिने प्रतिबद्धता आएको भन्दै दलहरूसँग रहेका राहत तथा उद्धार संयन्त्रलाई सरकारसँग समन्वय गरी परिचालन गर्न आग्रह समेत गर्नुभयो। उहाँले दलका राहत तथा उद्धारमा दक्ष, जानकार र तालिम प्राप्त जनशक्तिलाई सरकारी निकाय तथा स्थानीय प्रशासनसँग समन्वय गरी प्रभावित क्षेत्रमा परिचालन गर्नुपर्नेमा समेत जोड दिनुभयो। उहाँले सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य सबैभन्दा पहिला नागरिकलाई बचाउनमा लगाउने विश्वास व्यक्त गर्नुभयो। बाढी प्रभावित रसुवा र धादिङका नदी तटीय क्षेत्रका बासिन्दालाई थप क्षति हुन नदिन सचेत रहन, धैर्य धारण गर्न र सरकारी संयन्त्रको सम्पर्कमा आउन उहाँले आग्रह गर्नुभयो।
तर हामी विश्वासका साथ भन्न सक्दछौँ कि जुनसुकै चुनौतीलाई पनि सामना गर्न सक्ने राष्ट्रिय सामर्थ्य हामीसँग छ र त्यो सामर्थ्य पुरा गरेर हामी आपतमा परेका, विपदमा परेका नागरिकलाई पुनर्स्थापनाका लागि पनि प्रतिबद्ध भएर राज्यका सबै संयन्त्रहरूको परिचालन गरेर अगाडि बढ्नेछौँ र हामीले सफलता हासिल गर्न सक्नेछौँ भन्ने कुरामा म पूर्ण आशावादी रहेको कुरा सम्मानित सदनलाई स्पष्ट पार्न चाहन्छु। अस्पतालहरू तैनात भएर बसेका छन्, त्यहाँ स्वास्थ्यकर्मीहरू स्ट्यान्ड बाई अवस्थामा रहनुभएको छ। जुनसुकै परिस्थितिलाई सामना गर्नको निमित्त 24 घण्टा तयार भएर विभिन्न अस्पतालहरू, बेडहरू, स्वास्थ्यकर्मीहरू रहनुभएको छ। साथै नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू स्ट्यान्ड बाई अवस्थामा रहेको कुरा यहाँ जानकारी पनि आइसकेको छ। घटनास्थलमा पुग्दा कहिलेकाहीँ सुरक्षा निकायले अतिरिक्त ध्यान उहाँहरूको सुरक्षालाई पनि दिनुपर्ने जटिलता पनि रहन्छ। कहिलेकाहीँ लोकप्रिय मानिसहरू हुँदा त्यो भिडभाडले विषयान्तर हुने र अन्य चुनौतीहरू थपिने जोखिम पनि रहन्छ। यस्ता कुराहरूलाई मध्यनजर गर्दै हामीले दिने राहत सामग्री, हामीले गर्न खोजेको काम, हामीले गर्न खोजेको मानवीय सेवा, त्यसलाई अझ चुस्त र प्रभावकारी बनाउन स्थानीय प्रशासनको संयन्त्रमा गर्न सकियो भने त्यो प्रभावकारी पनि हुने रहेछ। कहिलेकाहीँ अवस्था यस्तो पनि आउँछ कि राहत प्राप्त गर्नेले राहतमाथि राहत प्राप्त गर्दछ, थोरै पर, थोरै लुकेको, थोरै दुर्गम, अलिकति दुःख गरेर पुग्नुपर्ने ठाउँका मानिसहरू भोकै रहने पर्ने अवस्था पनि रहन्छ। यसका लागि सबैभन्दा राम्रो उपाय भनेको प्रशासनसँग समन्वय गर्ने नै हो। कहिलेकाहीँ हामी विपदमा सरकारलाई या संयन्त्रलाई समीक्षा गर्न हतारो गर्दछौँ। म यसपटक सम्पूर्ण प्रतिपक्षी दलहरूलाई, नागरिक समाजलाई र सम्बद्ध सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यसपटकको विपद अलि बेग्लै किसिमको विपद छ। यो विपद अत्यन्तै कहाली लाग्दो ढङ्गले आएको छ। त्यसकारणले यस विपदलाई समीक्षा गर्ने हतारो नगरिदिन हुनको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु र म यो विश्वासका साथ भन्न सक्दछु कि सत्तारूढ दलको सभापतिका हैसियतले कि सरकारले कुनै पनि कसर बाँकी रहने छैन। राज्यका सम्पूर्ण संयन्त्रहरू नागरिकको जीवधन बचाउनको निमित्त अहोरात्र प्रयोग हुनेछन्, सदुपयोग हुनेछन्। तिनको एक एक लेखाजोखा हामी राख्ने नै छौँ। तर नागरिकको ज्यान र नागरिकको जनधनभन्दा ठुलो यतिखेर केही पनि होइन। सरकारले आफ्नो पूर्ण सामर्थ्य प्रस्तुत गर्नेछ, पूर्ण इमान्दारीका साथ काम गर्नेछ र यस्ता कार्य गर्दा विगतका अनुभवहरूलाई सँगाल्ने हिसाबले विभिन्न राजनीतिक दल, विभिन्न राजनीतिक दलका तत्तत् समयका विभिन्न नेतागणहरू, त्यतिखेर जिम्मेवारी सम्हालेका विभिन्न व्यक्तित्वहरूसँग बिना सङ्कोच सल्लाह सुझाव लिनेछ र सामूहिक रूपमा यो विपदबाट हामी मुक्ति प्राप्त गर्नेछौँ। सबैको सामूहिक प्रयासले हामी आम नागरिकमा यो विश्वास दिलाउन सक्छौँ कि चाहे जुनसुकै दल होस्, चाहे जुनसुकै विचारसँग आबद्ध व्यक्ति होस्, मुलुकलाई आपत पर्दा हामी एकै ठाउँमा उभिन सक्छौँ भन्ने कुराको हामीले स्पष्ट सन्देश यहाँ घरभित्र हाम्रा नागरिकलाई मात्र होइन, संसारलाई दिनुपर्नेछ। संसारलाई भन्नुपर्नेछ कि आपत पर्दा नेपालले जे गरेर देखायो, संसारका अन्य देशले पनि त्यस्तै एकबद्धता आपतमा देखाउन सक्यो भने मात्रै हामी देशका रूपमा संसारभरि चिनिनेछौँ र संसारका सबै देशले देख्ने गरी, अन्तर्राष्ट्रिय समुदायले देख्ने गरी हामी त्यो एकबद्धताको अभ्यास पनि यसपटक गर्नेछौँ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। मलाई विश्वास छ सरकारका तर्फबाट सम्पूर्ण जानकारी सिङ्गो सदनलाई प्राप्त हुनेछ र म फेरि पनि विश्वासका साथ भन्न सक्दछु कि सरकार आफ्नो सम्पूर्ण क्षमता लगाएर नागरिकलाई बचाउने, जीवधनको रक्षा गर्ने कुरामा र सबभन्दा पहिला खोजी उद्धार, त्यसपछि राहत र पुनर्स्थापनाको कार्यमा लागि पर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। समयका लागि आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
त्यस्तै उहाँले संसदको सबैभन्दा ठूलो राजनीतिक दलका रूपमा रासोपाले विपद व्यवस्थापनमा बढी जिम्मेवारी लिनुपर्ने उल्लेख गर्दै आवश्यक समन्वयका लागि पार्टीले अग्रसरता लिने जानकारी दिनुभयो। सभापति लामिछानेले बाढीबाट भएको अपूरणीय जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रभावित नागरिकसँग सिंगो राष्ट्र र सरकार साथमा रहेको बताउनुभयो।
भोटेकोशी नदी रसुवामा आएको बाढीबाट प्रभावित क्षेत्रका सांसदहरूले छिटोभन्दा छिटो नागरिकको उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा उनीहरूले बाढीका कारण रसुवा र नुवाकोटमा हजारौं नागरिकलाई उद्धारको खाँचो रहेको भन्दै छिटोभन्दा छिटो नागरिकको उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा नुवाकोटका सांसद अर्जुन नरसिंह केसीले विपद प्रभावित क्षेत्रमा युद्ध स्तरमा उद्धार र एकीकृत राहत प्याकेज ल्याउन सरकारसँग माग गर्नुभयो। उहाँले बाढी पहिरोले रसुवा, नुवाकोट लगायतका जिल्लामा ठूलो जनधनको क्षति पुर्याएको भन्दै सरकारलाई सम्पूर्ण विवाद थाँती राखेर उद्धार, राहत र पुनर्स्थापनामा युद्ध स्तरमा खटिन आग्रह गर्नुभयो। बेपत्ता नागरिकहरूको खोजी र ऐतिहासिक बजारहरूको पुनर्निर्माणका लागि तत्काल एकीकृत प्याकेज घोषणा गर्न समेत उहाँले माग गर्नुभयो। त्यस्तै रसुवाका कंग्रेसका सांसद मोहन आचार्यले प्रारम्भिक अनुमानमै ठूलो संख्यामा मानवीय क्षति भएको र यो शताब्दीकै ठूलो विपत्ति जस्तो देखिएकाले सरकारले यसलाई तत्काल राष्ट्रिय विपद घोषणा गरी उद्धार र राहतमा लाग्नुपर्ने बताउनुभयो। बाढीका कारण सडक सञ्जाल विच्छेद भएकाले उद्धारका लागि हेलिकप्टर बाहेक विकल्प नरहेको भन्दै उहाँले उपलब्ध सम्पूर्ण हेलिकप्टरहरू तत्काल रसुवा पठाएर घाइते तथा अलपत्र नागरिकको उद्धार गर्न माग गर्नुभयो। त्यस्तै रासोपाका सांसद बसुमाया तामाङले हेलिकप्टर सहितको टोली पूर्ण क्षमतामा परिचालन गरी सम्पर्कविहीन नागरिक तथा सुरक्षाकर्मीहरूको अविलम्ब खोजी र उद्धार गर्न माग गर्नुभयो। घरबारविहीन हजारौं पीडितहरूका लागि निशुल्क खानपिन, अस्थायी बसोबास र घाइतेहरूको तत्काल निशुल्क उपचारको व्यवस्था मिलाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले जनधन तथा पूर्वाधारको क्षति मूल्याङ्कन गर्न उच्च स्तरीय टोली गठन गरी दीर्घकालीन पुनर्स्थापना र उचित क्षतिपूर्ति प्याकेज घोषणा गर्न समेत माग गर्नुभयो।
ठुलो विपद र यो राष्ट्रिय विपदको रूपमै खास गरेर त्यो 3-4 जिल्लामा जो पीडित अवस्था छ त्यतातिर सरकारको गम्भीर रूपबाट ध्यान जाओस् र सरकार युद्ध स्तरमा सबैलाई एकीकृत गरेर अगाडि बढोस् र त्यहाँ भएका क्षतिपूर्तिहरू अहिले हामीले एकै दिनमा 24 घन्टा तयार गर्न सक्दैनौँ, तर सबभन्दा पहिला तिनीहरूलाई के अरे उद्धार, राहत र पुनर्स्थापनको एकीकृत प्याकेज चाहिँ नि सरकारले आज भोलिभित्रै कति नोक्सान भएको छ, कति अब धनको त कुरै छाडिदिउँ, अरबौँ खरबौँ खरबौँको नोक्सान भएको छ। त्रिशुली बजार जस्तो ऐतिहासिक बजारै समाप्त भएको छ भने जनको क्षति कति भएको छ अहिलेसम्म थाहा छैन। तर धेरै जनहरू रसुवामा पनि मैले 6 दर्जनभन्दा बढ्ता चाहिँ नि मिसिङ भनेर चाहिँ खबर पाएको छु, तर तिनीहरू अहिलेसम्म तिनीहरूको हालत आइसकेका छैन। नुवाकोटमा 5 जनाको चाहिँ नि अवस्था चाहिँ नि पत्तो भएको छैन, अब कति अहिलेसम्म थाहा हुन्छ। त्यतातिर सरकार गम्भीर भएर लागोस् र सरकारले अहिले सबै कुरा छाडेर पनि हामी पनि सम्पूर्ण विवादलाई पनि एकछिन थन्क्याएर यो सरकार यतातिर यो राष्ट्रिय विपदतिर केन्द्रित होस् भन्ने आग्रह गर्न चाहन्छु।
प्रारम्भिक अनुमानमा अनुसार ठूलो सङ्ख्यामा मानवीय क्षति भएको छ। यस किसिमको विपत्ति यो शताब्दीको पहिलो हो जस्तो लाग्छ। म सरकारलाई राष्ट्रिय विपद घोषणा गरी उद्धार र राहतमा लाग्न अनुरोध गर्दछु। सामान्य सभामुख महोदय, उद्धार गर्नुपर्ने मानिसको सङ्ख्या ठूलो रहेको छ र उद्धारको लागि हाहाकार गरिरहेका छन्। सडक सञ्जाल विच्छेद हुँदा हेलिकप्टरभन्दा बाहेक उद्धार सम्भव छैन। उपलब्ध भएका हेलिकप्टरहरू तत्काल रसुवा पठाउन आग्रह गर्दछु। यथाशक्य छिटो मानवीय उद्धार, घाइतेहरूको उद्धार गर्न सम्पूर्ण राज्य संयन्त्रलाई परिचालन गर्न हार्दिक अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, अहिले जुन तिब्बतीय क्षेत्रमा हिमताल फुटेर जुन अवस्था रह्यो, अझ त्यो पछि कस्तो छ भन्ने कुराहरू नेपाल सरकारले गम्भीरताका साथ लियोस् भन्ने आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यो गत वर्षको भन्दा नि यो ठुलो छ। अझ त्यो तिब्बतीय क्षेत्रमा त्यो हिमतालहरू, त्यो ग्लेसियर लेकहरूको अवस्था कस्तो छ, त्यसको लागि नेपाल सरकारले कुनै पहल गरेर मित्र राष्ट्रसँग कुरा गरेर पछिका दिनहरूमा यस्ता समस्याहरू नआउनका लागि म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
विपदको घडीमा म सरकार र आम नागरिकलाई निम्न कदमहरूका लागि जोरदार माग गर्दछु। सरकारले तत्काल लिनुपर्ने कदमहरू: हेलिकप्टर सहितका टोली पूर्ण क्षमतामा परिचालन गरी सम्पर्कविहीन भएका नागरिक तथा सुरक्षाकर्मीहरूको अविलम्ब उद्धार र खोजी कार्य गरियोस् र घरबारविहीन भएका हजारौँ पीडितहरूका लागि निशुल्क खानपिन, अस्थायी वासस्थान र घाइतेहरूको तत्काल निशुल्क उपचारको व्यवस्था गरियोस् र बगेका पुलहरू र क्षतविक्षत सडकमा बेली ब्रिज र वैकल्पिक मार्ग खोलेर रसुवा, नुवाकोट र धादिङको सडक सम्पर्क तुरुन्त जोडिनुपर्छ र जनधन र पूर्वाधारको क्षति मूल्याङ्कन गर्न उच्चस्तरीय टोली गठन गरी पीडितलाई दीर्घकालीन पुनः स्थापना र उचित क्षतिपूर्तिको प्याकेज तत्काल घोषणा गरियोस् र जनता र स्थानीय तहका लागि उच्च सतर्कता। त्रिशुली र भोटेकोशी नदी किनारका धादिङ, नुवाकोट, रसुवा तथा चितवनसम्मका बासिन्दाहरूलाई नदीको बहाव नघटुन्जेल सुरक्षित र अग्लो स्थानमा रहन अपिल गर्दछु र अफवाहबाट बचाउ र सूचना आदान प्रदान गरौँ। स्थानीय प्रशासन र सुरक्षा निकायको सम्पर्कमा रही उद्धार कार्यमा जुट्न र जोखिमयुक्त यात्रा तत्काल रोक्न म सम्पूर्ण सर्वसाधारणमा अनुरोध गर्दछु। र सभामुख महोदय, यो सङ्कट सामान्य प्रशासनिक कार्यले समाधान हुँदैन। सरकारले सम्पूर्ण राज्य संयन्त्रलाई यही बाढी र पहिरो प्रभावित क्षेत्रमा।
त्यस्तै अन्य सांसदहरूले पनि स्थानीय प्रशासनसँग समन्वय गरी उद्धारमा जुट्न र जोखिमयुक्त यात्रा तत्काल रोक्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले हेलिकप्टर परिचालनलाई थप सशक्त बनाई प्रभावितहरूको तीव्र उद्धार गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा उहाँले हेलिकप्टर परिचालनलाई थप सशक्त बनाई प्रभावितहरूको तीव्र उद्धार, स्वास्थ्य सेवा प्रवाह र राहत व्यवस्थापन तत्काल गर्न माग गर्नुभएको हो। उहाँले परिस्थितिको गम्भीरता र क्षतिको आकलन गरी राष्ट्रिय विपद कोष परिचालन गर्न र आवश्यकता अनुसार राष्ट्रिय विपद घोषणा गर्न माग गर्नुभयो। मित्र राष्ट्रहरूको समेत सहयोग लिएर दीर्घकालीन पुनर्निर्माण र रणनीतिक योजना अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले सरकार, सम्पूर्ण राजनीतिक दल, पूर्व सैनिक, प्रहरी र सामाजिक संघ संस्थाहरू एकजुट भएर उद्धार र राहतमा जुट्न पनि अपिल गर्नुभयो।
हजारौँ नागरिक बेपत्ता भएको सूचना छ। विपदबाट लाखौँ प्रभावित भएका छन्।
गोर्खा जिल्लाबाट गोसाईकुण्ड यात्रामा रहेका दुईवटा माइक्रो बस र एउटा बसमध्ये 36 जना रहेको एउटा बस बाढीमा परेको सूचना छ। त्यसमा ज्यान गुमाउने हरू पनि कैयौँ हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु। एकदमै दुःखद अवस्था छ। त्यस्तै दोलखाबाट अन्य जिल्लाबाट रसुवामा काम गर्न गएका थुप्रै मानिसहरू यो विपदमा पर्नुभएको सूचना प्राप्त भएको छ। एउटा यो कहाली लाग्दो घटना घट्दै गर्दाखेरि हामी कसरी यसमा साथसाथै जोडिन सक्छौँ भन्ने कुरा हामी सबैलाई चिन्ताले छाएको छ। बाढीले खरबभन्दा बढीको क्षति पुर्याएको छ। यस क्षेत्रमा जलविद्युत आयोजना, जलविद्युत केन्द्रहरू पूर्ण रूपमा क्षति भएका छन्। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासी पश्चिमलाई क्षति पुर्याएको यस बाढीले सुरक्षा निकायका पूर्वाधारहरू, विद्यालय, बस्ती, बजार, पुल पुलेसामा पूर्ण क्षति पुर्याएको रेकर्डहरू आउन थालेका छन्। यो कल्पनाभन्दा माथि, कल्पनाभन्दा बाहिरको क्षति हो, विपद हो र यो क्षति बेहोर्ने परिवारप्रति राज्य र हामी पुरै संसद यहाँहरूको साथमा छौँ भन्ने सन्देश दिन चाहन्छु। विपदमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रभावित र घाइतेहरूको तीव्र उद्धार, स्वास्थ्य सेवा प्रवाह गर्न, राहतको लागि तयारीको लागि सरकारलाई म अनुरोध गर्न चाहन्छु र सूचना प्राप्त भएका क्षेत्रमा उद्धारको लागि हेलिकप्टरहरू तैनात गरिएका छन्। केही ठाउँमा उद्धारहरू पनि भइराखेको सूचना प्राप्त भएको छ। यसमा थप सशक्त भई नागरिक सेवाका लागि सरकारलाई म अनुरोध गर्न चाहन्छु। सरकार, सबै नागरिक, राजनीतिक दल, सबै सरकारी निकायहरू, सङ्घ संस्था, पूर्व सैनिक, प्रहरी मिलेर राहत उद्धारमा लागौँ। यो विषम परिस्थितिमा मित्र राष्ट्रहरू समेतको सहयोग लिएर दीर्घकालीन रणनीतिमा हामी लाग्नुपर्छ। राष्ट्रिय विपद कोष परिचालन गरौँ र विशेष गरी आवश्यकता र औचित्य देखिएमा राष्ट्रिय विपद घोषणा पनि गर्न आवश्यक छ भने त्यो पनि गरेर हामी जानुपर्छ र यो विपदको घडीमा हामी सबैजना विपद व्यवस्थापनमा जुटौँ। म सबैलाई धैर्य धारण गरेर विपदमा जुट्न र आवश्यकता अनुसार परिचालन हुन अनुरोध गर्न चाहन्छु।
उहाँले गोर्खाबाट गोसाईकुण्ड यात्रामा रहेका सवारी मध्ये 36 जना सवार एउटा बस बाढीमा परेको र केहीले ज्यान गुमाएको दुःखद जानकारी प्राप्त भएको उल्लेख गर्नुभयो। त्यस्तै दोलखा लगायतका विभिन्न जिल्लाबाट रसुवामा काम गर्न गएका थुप्रै नागरिकहरू विपदमा परी सम्पर्कविहीन भएको उहाँले बताउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रभावित क्षेत्रका नागरिकको उद्धार र राहतमा एकजुट हुन अपील गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा अध्यक्ष साम्पाङले विपदको घडीमा सत्तापक्ष वा प्रतिपक्ष नभनी सम्पूर्ण देश एक टिम एक राष्ट्र बनेर एकजुट हुन अपील गर्नुभएको हो। उहाँले नदी प्रणाली चीन नेपाल हुँदै भारतसम्म जोडिने भएकाले पूर्व सूचना तथा आधिकारिक जानकारी आदान प्रदान अत्यन्त संवेदनशील र अनिवार्य रहेको धारणा राख्नुभयो। जमिन चिरा परेको र थप पहिरोको जोखिम हुन सक्ने भएकाले उद्धारमा खटिने टोली स्वयं पनि उच्च सतर्क र सजग हुनुपर्ने उहाँले सुझाव दिनुभयो।
बाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरो हो। अब यो भिडियोमा हेरेर, मिडियामा हेरेर, एआईले पनि बनाइराखेको हुन्छ कतिपय कुरा। त्यसले गर्दाखेरि त्यो मोबाइलमा हेरेर, सोसल मिडियामा हेरेका कुराहरू सबै कुरो आधिकारिक हुन सक्दैन। त्यसले गर्दाखेरि यो खालको इन्फर्मेसन चाहिँ एक्सचेन्ज हुनु पर्थ्यो भन्छु म। केही कारण भयो होला र यी यस्ता घटनाहरूबाट चाहिँ नि हामी बच्नका लागि अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्, त्यो चिरा परिराखेको होला होइन। त्यो त त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै पराकम्पन भूकम्प त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति होइन सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु। र यो घडीमा अत्यन्तै गहिरो दुःख व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु। र यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन, हामी एउटै टिम हो, we are one team one nation है। हाम्रो गोल पनि एउटै छ, त्यसले गर्दा सबैको सुरक्षा हुन सकोस् भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
साथै उहाँले सामाजिक सञ्जाल र एआई निर्मित भ्रामक सामग्रीहरू आधिकारिक हुन नसक्ने भएकाले तथ्यपरक सूचनामा मात्र भर पर्नुपर्ने बताउनुभयो।
भोटेकोशी नदीमा आएको भीषण बाढीले धादिङ र चितवनका तटीय क्षेत्रमा समेत क्षति पुगेको छ। बाढीका कारण धादिङका विभिन्न स्थानमा पक्की पुल बगाएको छ भने तटीय क्षेत्र डुबानमा पुगेको छ। भोटेकोशी बाढीको जोखिममा सुस्तासम्म रहने पूर्वानुमान गरिएको जल विज्ञान तथा अनुसन्धान केन्द्रले जनाएको छ। अझै पनि बाढीको जोखिम रहेकाले तटीय क्षेत्रमा रहेका बासिन्दालाई सजगता अपनाउन आग्रह गरिएको छ। नेपाली कंग्रेसले सरकारका सबै साधन स्रोत र संयन्त्रको उच्चतम प्रयोग गरी विपदमा नागरिकको जीवन रक्षा गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले बेपत्ता नागरिकहरूको शीघ्रातिशीघ्र खोज कार्य गर्न, घाइतेहरूको उचित स्वास्थ्य उपचारको व्यवस्था मिलाउनका साथै विपद प्रभावित क्षेत्रका मानिसहरूको अस्थायी बसोबासको बन्दोबस्त गर्न सरकारका सबै साधन स्रोत र संयन्त्रको उच्चतम उपयोग गरी विपदमा नागरिकको जीवन रक्षा गर्न गम्भीर ध्यानाकर्षण गराएको हो। बैठकमा कांग्रेस सभापति गगन थापाले राहत सामग्री जथाभावी ढंगले बाँड्दा असहयोग हुने जोखिम रहने भएकाले स्थानीय सरकार र प्रशासनसँग समन्वय गरी एकद्वार प्रणालीबाट मात्र वितरण गर्नुपर्ने बताउनुभयो। पार्टीका सांसद मोहन आचार्यको नेतृत्वमा समिति र मानबहादुर थापा सदस्य सचिव रहने गरी पार्टी कार्यालयमै सूचना संकलन तथा राहत समन्वयका लागि तत्काल डेस्क स्थापना गरिएको उहाँले बताउनुभयो। उहाँले पार्टीका सांसद, केन्द्रीय सदस्य, स्थानीय तहका जनप्रतिनिधि र साथीहरूको योगदानबाट पार्टीको विपद कोष मार्फत राहतका लागि आवश्यक स्रोत परिचालन गरिने बताउनुभयो।
होइन, यहाँनिर चाहिँ स्थानीय सरकार हामीले मद्दत गर्नु पर्यो, हामी त्यहाँ मद्दत गर्छौँ। अघि नै कुरा आयो, यो ठाउँमा चाहिँ लत्ता कपडा वा चाहिँ अघि नै डाक्टर साहबले लेखेर पठाउनु भएको छ, केही ठाउँहरूमा तत्काल अघि नै मानव थापाले पनि भन्नुभयो सेल्टरका लागि केही कुरा आवश्यक परेको छ, यो चाहिएको छ, जहाँनिर हाम्रो रोल हुन्छ हामी त्यो ठाउँमा रोल गर्छौँ। तर त्यो गर्नु अलिकति व्यवस्थित ढङ्गले गरौँ, होइन भने त्यो हेफाजती गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ सहयोग हुँदा पनि असहयोग हुने अवस्था बन्छ। यसलाई अलिकति यसरी समन्वय गरौँ र यसको निम्ति चाहिने जुन स्रोत छ त्यो स्रोत जुटाउनुका लागि पार्टीका हामीले पहिलेदेखि गर्दै आएका छौँ। पार्टीका सांसदहरू हुनुहुन्छ, हाम्रो स्थानीय सरकारका साथीहरू हुनुहुन्छ, हामीहरू केन्द्रीय समितिका साथीहरू छौँ, हामीहरूले कन्ट्रिब्युट गर्छौँ, पालिकाहरू छ उहाँहरूले कन्ट्रिब्युट गर्नुहुन्छ, हाम्रो पार्टीको साथीहरूले कन्ट्रिब्युट गर्नुहुन्छ र त्यसलाई हामी चाहिँ त्यही स्रोतबाट हामी आवश्यकता परे अनुसारको यहाँ हाम्रो आफ्नो पार्टीकै कोष छ त्यसबाट हामी परिचालन गर्छौँ। आवश्यकता पर्दै गर्दाखेरि सरकारसँग हामीहरू कुराकानी गर्छौँ। हाम्रो योभन्दा पहिला पनि हाम्रो अभ्यास छ, हामीले सरकारले चाहिँ यदि यस्तो खालको कोष बनाउँछ र यसमा चाहिँ यो अरू सबैको सहयोग जुटाउनुपर्छ भनेर भन्दै गर्दाखेरि हामीले कोभिडको बेलामा पनि र योभन्दा जाजरकोटको भूकम्पको बेलामा पनि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट दुवै अवस्थामा हामीले त्यो बेलामा चाहिँ हाम्रो पार्टीको साथीहरूले जम्मा गर्नुभएको हाम्रो आफ्नो पार्टीको कोषबाट 50-50 लाख रुपियाँ हामीले त्यतिखेर सहयोग गरेको हाम्रो आफ्नो अनुभव छ। त्यसैले यो बेलामा अहिले अब सरकारले यसलाई कसरी लिन्छ, कसरी उहाँहरूले भन्नुहुन्छ, त्यहाँ पनि हाम्रो आफ्नो उपस्थिति सहयोग रहन्छ नै। अहिलेको लागि पार्टीभित्रको हाम्रो आफ्नो कामहरू व्यवस्थापन गर्नलाई अहिले आएको सुझावलाई हामी त्यही अनुसारले ग्रहण गरेर गर्छौँ। यसले यो विषय यसमा रह्यो। अर्को एउटा कुरा पनि हामीले सँगै ख्याल गर्नुपर्ने कुरा, अहिले बिचमा यहाँ आउँदै गर्दाखेरि मैले केही सामाजिक सञ्जालहरूमा यसो हेरेँ, यो यस्तो बेलामा चाहिँ यो यतिखेर पनि यो सानो राजनीतिक लाभका निम्ति चाहिँ यो कन्सपिरेसीको कुराहरू यसलाई फैलाउने र मिसइन्फर्मेसनको कुराहरू फैलाउने यो चाहिँ हाम्रो क्यारेक्टर होइन। त्यसले हामी त गर्दै गर्दैनौँ। हामीले तल्लो तहसम्म हाम्रो साथीहरूलाई पनि के कुरा भन्नुपर्छ भने यो बेलामा हामीले जहाँ सरकारलाई मद्दत गरेर सहयोग गर्नुपर्ने, सरकार भनेको स्थानीय सरकार पनि हो, सङ्घको सरकार पनि हो, त्यहाँ गर्छौँ। जहाँ स्वयंसेवी रूपमा परिचालित भएर गर्नुपर्ने हो त्यहाँ गर्छौँ। जहाँ सही सूचना दिएर नागरिकलाई मद्दत गर्नुपर्ने हो त्यहाँभित्र गर्छौँ। हामी यो अनावश्यक होहल्लाको पछाडि लाग्ने काम, होहल्ला गर्ने काम, यो दुइटै गर्दैनौँ। अनावश्यक होहल्ला गर्ने काम पनि हामी गर्दैनौँ, अनावश्यक होहल्लाको पछाडि लाग्ने काम पनि गर्दैनौँ। मिथ्या सूचना फैलाउने काम पनि गर्दैनौँ, अनावश्यक ढङ्गले विभिन्न षड्यन्त्रको सिद्धान्त बुझ्ने काम पनि गर्दैनौँ। अघि मानव थापाले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। भोलि अलिकति अहिले रातको उद्धारको काम सकिसकेपछि अलिकति थामिएको बेलामा केही विषयहरूमा भने गम्भीर छलफल गर्नुपर्ने कुरा छ। किन पूर्व सूचना हामी समयमा पाउँदैनौँ, वा चाहिँ यत्रो ठुलो यो चाहिँ हिम पहिरो वा हिमतालको विस्फोटको कुरा त वर्षौँदेखि हामीले गरिरहेका छौँ। यस्तो बेला हामी तयारी कस्तो कसरी बस्नुपर्ने होला, त्यो उपयुक्त समयमा त्यसको बारेमा छलफल गरौँ। अहिले यतिखेर भनेको हाम्रो राहतमै जुट्ने बेला हो, उद्धारमै जुट्ने बेला हो। हामी यसमै जुट्ने गरिकन हामीहरूले यसमा काम गर्छौँ र त्यसैले मैले सबै साथीहरूलाई अहिले अब यसमा धेरै समय पनि नलाउँ, यहाँ अहिले आएका सुझावहरूलाई पनि ग्रहण गरेर महामन्त्रीले यसलाई थप यसमा केही कुरा थप्नुपर्ने कुराहरू थप्नुहुन्छ। र चाहिँ अब यो समिति चाहिँ अहिले बन्यो, मोहनजीले यो समितिको काम अहिलेबाट सुरु गर्नुहुन्छ र मानव थापा यसको सदस्य सचिवले अहिले नै एउटा डेस्कमाथि बनाएर सूचनाहरू सङ्कलन गरेर यसमा गर्नु। किन मैले किन भनेको भने अहिले केही यहाँ साथीहरूले खबर गरेर राख्नुभएको छ, कोही लत्ता कपडा लिएर जान चाहनुहुन्छ, कोही यहाँ चाहिँ यो खानेकुरा जम्मा गरिदिनु पऱ्यो, खानेकुरा लिएर जान्छु भन्ने चाहनुहुन्छ, तर त्यो लिएर कहाँ जाने हो, कसरी जाने हो, लिएर जाने बाटोको उपलब्धता कहाँ कस्तो कुराहरू छ, कुन ठाउँमा साँच्चीकै चाहिएको छ, कुन ठाउँमा के चाहिएको छ भन्ने कुरा चाहिँ सबै एकद्वारबाट गर्नुपर्छ।
साथै बैठकले सम्पूर्ण राजनैतिक दल, सरकार, संघ संस्था, सुरक्षा निकाय र स्थानीय सरकारलाई सबै कुरा थाती राखेर उद्धार र राहतमा जुट्न आग्रह गरिएको कांग्रेस प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। प्रभावित क्षेत्रका सांसदहरू, विपद विज्ञहरू, पार्टी सभापतिहरू, स्थानीय संरचना र भातृ संस्थाका प्रतिनिधिहरूलाई तटीय तथा पीडित क्षेत्रमा खटिएर आवश्यक सहयोग पुर्याउन निर्देशन दिइएको उहाँले बताउनुभयो।
यसमा सबै थरी राजनीतिक दल, सरकार, सङ्घ संस्था, सुरक्षा निकाय, स्थानीय सरकार, जे जति अङ्ग छ देशभरिको सबै अङ्गहरू उद्धार र राहतमा जुट्नको लागि नेपाली कङ्ग्रेसको यो बैठकले हार्दिक अपिल गर्न चाहन्छ। सबै कुरो थाती राख्नुहोस्, उद्धारमा, विपदमा, सङ्कटमा साथ दिन सबैलाई हामीले आह्वान पनि गरेका छौँ। र नेपाली कङ्ग्रेस पार्टी यो उद्धारको कार्यक्रममा, राहतको कार्यक्रममा, सहयोग पुर्याउने कार्यक्रममा, नागरिक सरकारको रहने कार्यक्रममा नेपाली कङ्ग्रेसको सरकारलाई पूर्ण साथ, सहयोग, समर्थन रहनेछ। हामी पनि त्यसमा लाग्नेछौँ। तेस्रो कुरो, नेपाली कङ्ग्रेसका सबै संरचनाहरू, त्यस क्षेत्रका माननीयहरू, विपद व्यवस्थापनमा एक्सपर्ट साथीहरू, त्यस क्षेत्रका पार्टीका सभापति र सम्पूर्ण पार्टीका संरचनाहरू, सम्पूर्ण हाम्रो भातृ संस्थाका साथीहरू स्थानीय तटीय क्षेत्रमा जाने, पीडित क्षेत्रमा जाने, उद्धारमा जुट्ने, सहयोग पुर्याउने, जहाँ जे जस्तो सहयोग चाहिने हो, एउटा मान्छेले एउटा मान्छेलाई चाहिने सहयोग हो, ती सहयोगमा पार्टीका सम्पूर्ण साथीहरू शक्तिशाली रूपमा, सशक्त रूपमा परिचालन भएर यसलाई व्यवस्थित रूपमा, व्यवस्थित ढङ्गले प्रभावकारी व्यवस्थापनमा जुट्न हाम्रो पार्टीको आजको बैठकले आग्रह गरेको छ। र सबैभन्दा यो दुःखदको घटनाका कारणले गर्दा यो विपदको घडीमा काङ्ग्रेस पार्टीले भदौ 11 गते योभन्दा अगाडि पूर्व निर्धारित हाम्रो कार्यक्रम थियो, महत्त्वपूर्ण कार्यक्रम थियो, महिला उद्यमशीलता सम्मेलन, जुन तपाईँहरूले बाहिर तयारी पनि देखिसक्नु भएको छ। यो विपद र दुःखदको घडीमा यी कार्यक्रमहरू राख्नु त्यति राम्रो पनि हुँदैन। शोक, देशै शोक मनाइरहेको बेलामा यी कार्यक्रमहरू हामीले स्थगित गर्ने र त्यस्तै ग्रिन टेबलका विचार श्रृङ्खलाहरूलाई पनि स्थगित गर्ने निर्णय गरे, एक साताको लागि स्थगित गर्ने हामीले एउटा निर्णय गरिसकेका छौँ पार्टीको। त्यसै गरेर पार्टीको सम्पूर्ण पदाधिकारीहरू, केन्द्रका, जिल्लाका पार्टी सभापति, माननीयहरू सबै साथीहरूलाई हेल्प डेस्कहरू, स्थानीय यहीँ पनि हेल्प डेस्क रहन्छ, उहाँ पनि रहन्छ, सूचनाहरू लिने, आफ्नो सहयोग पुर्याउने क्रममा यो चाहिँ विपद व्यवस्थापनमा हाम्रा सम्पूर्ण पार्टीका केन्द्रीय पदाधिकारी, जिल्लादेखि लिएर सबैजना सक्रिय रहने निर्णय गरेको छ।
बैठकले राष्ट्रिय शोक र विपदको अवस्थालाई मध्यनजर गर्दै भदौ 11 गतेका लागि तय गरिएको महिला उद्यमशीलता सम्मेलन स्थगित गरेको छ। नेकपा एमाले उद्धार तथा मानवीय सहायताको अग्रपंक्तिमा खटिन पार्टी पंक्तिलाई निर्देशन दिएको छ। बुधबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालयको आकस्मिक बैठकले सम्पूर्ण नेता, कार्यकर्ता, जनसंगठनका सदस्य तथा जनप्रतिनिधिहरूलाई स्थानीय प्रशासन र सुरक्षा निकायसँग समन्वय गरी उद्धार तथा मानवीय सहायताको अग्रपंक्तिमा खटिन विशेष निर्देशन जारी गरेको हो। तिनै तहका सरकार, राजनीतिक दल, नागरिक समाज र आम नागरिक एकजुट भएर पीडितको उद्धार तथा राहतमा जुट्न आह्वान गरिएको एमाले प्रसार विभाग प्रमुख नीरज आचार्यले जानकारी दिनुभयो। बैठकले विपदमा परेका नागरिकहरूको जीवन रक्षा राज्यको पहिलो दायित्व भएकाले बेपत्ताको खोजी, जोखिममा रहेकाहरूको तत्काल स्थानान्तरण र पुनर्स्थापना गर्न माग गरेको छ भने विपद व्यवस्थापनका सम्पूर्ण संयन्त्र, साधन स्रोत र विकल्प परिचालन गरी तत्कालीन तथा दीर्घकालीन राहत प्याकेज तुरन्त घोषणा गर्न माग गरेको आचार्यले बताउनुभयो।
बैठकले रसुवाको भोटेकोशी नदीमा आज 83 भदौ 10 गते बुधबार बिहान मित्र राष्ट्र चीनको सिजाङ तिब्बत तर्फबाट आएको भीषण बाढीका कारण रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लाहरूमा रसुवागढी, टिमुरे, स्याप्रुबेसी, मैलुङ, बेत्रावती, त्रिशुली लगायतका बस्तीहरूमा पुगेको ठूलो मानवीय तथा भौतिक क्षतिप्रति गम्भीर दुःख र चिन्ता व्यक्त गरेको छ। हालसम्म क्षतिको पूर्ण विवरण प्राप्त भई नसके तापनि प्रभावित क्षेत्रमा का ठूलो सङ्ख्यामा महिला, बालबालिका, विद्यार्थी, पर्यटक सहित नागरिकहरू, सुरक्षाकर्मी तथा कर्मचारीहरू सम्पर्कविहीन भएको, धेरैजना घाइते भएको र रसुवाको टिमुरे बजार सहितका बस्तीमा सयौँ घर, पसल, पशुपन्छी, भन्सार कार्यालय, प्रहरी चौकी, दूरसञ्चार टावर, सडक, पुल, जलविद्युत आयोजना, विद्युत गृह तथा सब स्टेसन र कृषि क्षेत्रमा व्यापक क्षति पुगी ठूलो जनधनको विनाश भएको छ। भोटेकोशी र त्रिशुली नदीमा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन तथा पूर्वी नवलपरासीका नदी तटीय क्षेत्रमा अझै पनि उच्च जोखिम रहेका छन्। यस संवेदनशील घडीमा नदी आसपासका सम्पूर्ण नागरिकहरूलाई उच्च सतर्कता अपनाउन, सुरक्षित स्थानमा रहन, जोखिमपूर्ण यात्रा नगर्न, स्थानीय प्रशासन तथा सुरक्षा निकायको निर्देशन पूर्ण रूपमा पालना गर्न नेकपा एमाले हार्दिक आह्वान गर्दछ। विपदमा परेका नागरिकहरूको जीवन रक्षा राज्यको पहिलो दायित्व हो। अत नागरिकहरूको ज्यान बचाउन, बेपत्ता नागरिकहरूको खोजी र उद्धार गर्न, खतरामा रहेका मानिसहरूलाई स्थानान्तरण पुनर्स्थापना गर्न, घाइतेहरूको तुरुन्तै उपचार गरी थप हताहत हुन नदिन, मानवीय र भौतिक क्षतिको विवरण सङ्कलन गर्न, विपद व्यवस्थापनका सम्पूर्ण संयन्त्र, साधन स्रोत र विकल्पहरू अविलम्ब परिचालन गर्न, तत्कालीन र दीर्घकालीन राहतको प्याकेज घोषणा गर्न नेकपा एमाले सरकारसँग जोरदार माग गर्दछ। यस कठिन परिस्थितिमा सङ्घ, प्रदेश र स्थानीय सरकार, जनप्रतिनिधि, सुरक्षा निकाय, राजनीतिक दल, नागरिक समाज, सामाजिक संस्था, आम नागरिक सबैको एकीकृत सहयोग, समन्वय, सहकार्य र ऐक्यबद्धता अपरिहार्य छ। बाढीमा फँसेकाहरूको तत्काल उद्धार, घाइतेहरूको निःशुल्क तथा प्रभावकारी उपचार र प्रभावितहरूलाई द्रुत गतिमा राहत सामग्री उपलब्ध गराउन सबै पक्ष एकजुट हुन नेकपा एमाले हार्दिक अपिल गर्दछ। साथै नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ता, जनसङ्गठनका सदस्य, जनप्रतिनिधिहरूलाई प्रभावित क्षेत्रमा तत्काल खोजी, उद्धार, राहत कार्यमा सक्रिय रूपमा जुट्न, स्थानीय प्रशासन र सुरक्षा निकायसँग आवश्यक समन्वय गर्न तथा मानवीय सहायताका कार्यमा अग्रपन्क्तिमा रहेर खटिन विशेष निर्देशन गर्दछु। सरकारले कुनै पनि बहानामा अलमल नगरी उद्धार कार्यमा तदारुकता देखाउन, विलम्ब नगरी प्रभावित क्षेत्रमा आवश्यक राहत सामग्री पुर्याउन पुनः जोरदार आह्वान गर्दछु। केपी शर्मा ओली अध्यक्ष।
सरकारले कुनै पनि बहानामा ढिलासुस्ती नगरी उद्धार र राहत कार्यमा पुनः तदारुकता देखाउनु पर्ने उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विपद प्रतिकार्य तथा राहतका लागि सरकारलाई तत्काल 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको रासोपा सचिवालय बैठकले बिहानैदेखि राज्यका सबै संयन्त्र परिचालन गरी सरकारले देखाएको तत्परताप्रति सराहना गर्दै विपद प्रतिकार्य तथा राहतका लागि सरकारलाई तत्काल 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको रासोपा प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले विशेष परिस्थितिका कारण रासोपाका सम्पूर्ण औपचारिक तथा सांगठनिक कार्यक्रमहरू हालका लागि स्थगित गरेको छ भने खोज उद्धार र राहतमा खटिँदा पार्टीको झण्डा वा लोगो प्रयोग नगरी विशुद्ध एक सचेत नागरिक र राष्ट्रिय झण्डाको भावना अनुरूप खटिन सम्पूर्ण कार्यकर्तालाई निर्देशन दिइएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले रासोपाको र्यापिड एक्सन टिमलाई सरकारी संयन्त्रसँग पूर्ण समन्वय गरी उद्धार कार्यमा खटाइएको उहाँले जानकारी दिनुभयो।
जनधनको क्षतिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी गहिरो दुःख व्यक्त गर्दछ र जो मृतक हुनुभएको छ, जसले जीवन गुमाउनु भएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै समग्र परिवारमा हामी गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। साथै खोजी, उद्धार तथा राहतमा कुनै पनि कमी नआओस् भन्नका लागि राज्यका सम्बद्ध निकाय, सरकारसहित राज्यका सबै सम्बद्ध निकायहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। विशेष परिस्थितिमा समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो औपचारिक साङ्गठनिक कार्यक्रमहरू अहिले तत्कालका लागि स्थगित गरिएको छ र सम्पूर्ण पार्टी पङ्क्तिलाई अहिले हामीले खोजी, उद्धार तथा राहतमा केन्द्रित हुन भनिएको छ र यसरी केन्द्रित भइराख्दाखेरि पार्टीको झन्डा, पार्टीको लोगो पार्टीगत रूपमा नभइकन एउटा राष्ट्रिय झण्डाको आवरणभित्र, मतलब झण्डाविहीन एउटा नागरिकको रूपमा चाहिँ सहभागी भएर खोजी उद्धार तथा राहतमा लाग्न भनिएको छ। र त्यही रूपमा हाम्रो चाहिँ rapid response team, rapid action team चाहिँ नि त्यसमा लाग्नेछ र उहाँहरूसँगकै समन्वयमा पार्टी पङ्क्ति पनि लाग्नेछ र त्यो ऱ्याटले पनि सरकारसँगको समन्वयमा मात्रै उहाँहरूले काम अगाडि बढाउनुहुनेछ। र अहिले तत्कालको लागि भनेर चाहिँ हामीले पार्टीको तर्फबाट सरकारलाई तत्काल 50 लाख रुपैयाँको चाहिँ नि सहयोग गर्ने पार्टीको सचिवालय बैठकले निर्णय गरेको छ। जुन रूपमा सरकारले अहिले चाहिँ यो बाढी आए लगत्तै बिहानैदेखि सरकारले आफ्ना सबै संरचना मार्फत, सबै निकाय मार्फत जुन खालको तदारुकता देखाएको छ, पार्टीको सचिवालय बैठकले त्यसको सराहना गरेको छ र सरकारलाई र सम्बद्ध निकाय जति पनि राजनीतिक दलहरू, अरू नागरिक समाज, मिडिया जसले यसमा चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरू सबैसँग साथ सहकार्य रहने कुराहरूको पनि प्रतिबद्धता पार्टीको बैठकले जाहेर गरेको छ। र यही सन्दर्भमा जुन खालको विदेशी नागरिकहरू समेत पनि यो बाढीमा प्रभावित भएको र कतिपयले ज्यान पनि गुमाएको हो कि भन्ने अपुष्ट र केही प्रारम्भिक आशंका समेत भएको कारणले गर्दाखेरि उहाँहरूको समेत खोजी उद्धारको लागि चाहिँ हामी रहने र उहाँहरूको साथमा समग्र पार्टी पङ्क्ति र सरकार समेत रहने कुरा सरकारबाट समेत आइसकेको भएर पार्टी पनि त्यसमा प्रतिबद्ध रहेको कुराहरू हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हाम्रो पार्टीका श्रद्धेय सभापति रवि लामिछानेले के भन्नुभएको छ भने यो भूमिका निर्वाह गर्ने सन्दर्भमा खोजी उद्धार, राहत तथा पुनर्स्थापना सम्मको काममा सबैलाई लाग्नको लागि आग्रह गर्नुभएको छ। र खास गरेर विपक्षी दलहरू, विपक्षी राजनैतिक दलहरू, नागरिक समाज र मिडियाको तर्फबाट यसको लागि निर्वाह गरेको भूमिकाको लागि उहाँले धन्यवाद पनि दिनुभएको छ। र आगामी दिनमा कम्तीमा यो खोजी उद्धार र राहतको काम चाहिँ एउटा लेभलमा सम्पन्न नभइन्जेलसम्म हामी सबै त्यहाँ लाग्नको लागि अपिल पनि गर्नुभएको छ। र हाम्रो पार्टी 24 घण्टा यहाँहरूको खास गरेर खोजी उद्धार तथा राहतको सन्दर्भमा सम्पूर्ण प्रभावित क्षेत्रका नागरिक, जनता, स्थानीय सरकार, प्रदेश सरकार र सरकारको साथमा रहने जानकारी पनि यहाँहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दिन चाहन्छु। हस्।
साथै बैठकले खोज उद्धार र राहत सम्पन्न नहुन्जेल 24 घण्टा सरकार, स्थानीय प्रशासन र पीडित नागरिकको साथमा रहने प्रतिबद्धता जनाएको छ भने प्रभावित क्षेत्रमा विदेशी नागरिकहरू समेत परेको हुन सक्ने भएकाले उनीहरूको खोजी तथा उद्धारमा पनि उत्तिकै गम्भीरताका साथ जुट्न आग्रह गरिएको रासोपा प्रवक्ता खरेलले बताउनुभयो। त्रिशुली नदीमा आएको बाढीले धादिङको मलेखु स्थित फुर्के खोला पुल बगाएको छ। पुल बगाएसँगै धादिङ बेसी लगायत 8 स्थानीय तहलाई पृथ्वी राजमार्गसँग जोड्ने मुख्य सडक सम्पर्क अवरुद्ध भएको छ। फुर्के खोला पुल हुँदै धादिङको सद्दलेक, ज्वालामुखी, त्रिपुरा सुन्दरी, नेत्रावती, गंगा जमुना, खनियाबास, रुबी भ्याली गाउँपालिका र नीलकण्ठ नगरपालिका जाने सडक अवरुद्ध भएको छ। भोटेकोशी नदीमा आएको बाढीले त्रिशुली नदीमा पानीको बहाव बढ्दा फुर्के खोला स्थित पुल बगाएको हो। पुल बगाएपछि धादिङ बेसीबाट मलेखुतर्फ तथा जिल्लाका विभिन्न स्थानीय तहबाट पृथ्वी राजमार्गतर्फ हुने सवारी साधन आवागमन प्रभावित भएको छ। त्रिशुली नदीमा आएको बाढीले जरेखेत, घाट बेसी लगायतको अन्य स्थानको पुल बगाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।